जसरी जोगिए पनि जोगिन्छौँ, कसैलाई पनि केही पनि नभए भएन भने कति एउटै कुरा गरिरहेको। तपाईँहरू मात्र मैले भनेको मान्नुहोस्, त्यति भए पुग्छ।
हो।
तैँले भनेको मान्दा हाम्रो ज्यान गयो भने के गर्छस्? हामी एक्लै बस्दा जोगिन्छौँ भन्ने एउटा मात्रै प्रष्ट आधार देखा त।
कुरा प्रष्टै छ त नकुल दाई। यदि कसैले त्यो घेरा पार गरेर आउँछ भने कसम त्यो यहाँबाट जीवित फर्किँदैन।
दर्शकवृन्दहरू नमस्कार, आज म फेरि पनि उपस्थित भइसकेको छु हैन। आज म बुहारी भाग 217 लाई चाहिँ म रियाक्सन गर्न जाँदैछु हैन। हजुरहरूले अन्तिम समय हेरेर साथ अनि सपोर्ट गर्नुहोला दर्शकवृन्दहरू। यो सिरियल चाहिँ एकदमै रमाइलो अनि एकदमै खतरा रहेको छ हैन। यो सिरियलमा चाहिँ राम सरको चाहिँ खतरा एक्सन रहेको छ हैन। हजुरहरूले अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नुहोला। साथीहरू हजुरहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामी सँगै जोडिनु होला दर्शकवृन्दहरू हैन। यो सिरियल चाहिँ ओरिजिनल एपिसोड चाहिँ हरेक हप्ताको सोमबार OSL YouTube च्यानलमा आउने गर्दछ। हजुरहरूले त्यहाँबाट नि हेर्न सक्नुहुन्छ हैन। एकदमै रमाइलो छ, हेर्दै गर्नुहोस् है त। सुरु गरौँ है त यो आजको नयाँ एपिसोड 1 2 3 को स्टार्ट। बुहारी रामचन्द्र बोहरा हो, निर्माण निर्माता कथा निर्देशन रामचन्द्र बोहरा हो। बुहारी भाग 217 हो।
शक्तिजी, आज तपाईँका सुराकीहरूले तपाईँका लागि ठुलो खुसीको कुरा लिएर आएका छन्।
के खुसीको कुरा हो?
आज तपाईँका लागि निकै ठुलो अवसर मिलेको छ।
के रामे सहरतिर लागेको हो र? यदि त्यसो हो भने त यो त झन् राम्रो कुरा हो हाम्रो लागि।
रामे सहरतिर लागेको होइन शक्तिजी, आज रामेले सबैजना गाउँलेलाई घरमा बोलाएको छ। आज बेलुका सबैजनालाई आफ्नो घरमा सुत्नु भनेको छ। हामीले जसरी भए पनि आज काम सक्नुपर्छ।
रामे गाउँमा हुन्जेल हामीले जति नै कोसिस गरे पनि सक्दैनौँ। त्यसलाई एक रातको लागि गाउँबाट अन्त पठाउनु अनि मात्र हामी सफल हुन्छौँ, नत्र त्यसले हामीलाई सफल हुन दिँदैन।
तिमी रामेको चिन्ता नगर बिकी, रामे घरमै हुन्छ। त्यो बेलुका कतै पनि निस्किँदैन। त्यही मौका छोपी एक एक गरी सबैको घरमा छिरेर मार्नुपर्छ। हामी तपाईँहरूलाई साथ दिन्छौँ। सृजना रामेलाई बोलाउन घरमा बसे, म तपाईँहरूसँग हिँड्छु।
ठिक छ, अब त्यसै गरौँ। आज बेलुका सबैको घरमा पसेर एक एक गरी मार्नुपर्छ।
दर्शकवृन्दहरू हैन, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अब श्रुति दिदी र सृजना दिदीले चाहिँ हैन सबै कुराहरू चाहिँ यहाँनिर शक्ति भाटोमा आएर चाहिँ भनिसक्नु भएको छ हैन। अब यहाँनिर भनिसक्नु भएको छ हैन, रामेले चाहिँ अब सबै गाउँको मानिसहरूलाई हैन, छिमेकीहरूलाई चाहिँ बोलाएर, गाउँलेहरूलाई बोलाएर चाहिँ सबैलाई चाहिँ आफ्नो घरमा सुत्नु भनेर चाहिँ आदेश दिइसकेको छ भनेर चाहिँ यहाँनिर यो दुईजना दिदीहरूले चाहिँ शक्तिहरूको ग्रुपहरूलाई भनिसक्नु भएको छ हैन। अब यहाँनिर के हुन्छ त दर्शकवृन्दहरू हैन, हेर्दै गर्नुहोस् है त। अब यहाँनिर के हुन्छ हैन, अब भनिसक्नु भएको छ सबैलाई एक एक गरेर मार्नुपर्छ भनेर भनिसक्नु भएको छ हैन। अब के हुन्छ यहाँनिर हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ हैन। अन्तिमसम्म हेर्दै गर्नुहोस्, एकदमै रमाइलो छ है त।
तिमीहरूले त्यो रामेलाई गएर भुलाउने काम गर्यो भने हामीलाई झन् सजिलो हुन्छ।
हो,
एकजनाले रामेलाई भुलाउनु, 2 घन्टामा सबै काम सकिन्छ।
ओ my God,
म रामलाई बोलाउँछु, दिदीले तपाईँहरूलाई घर चिनाउँछ। आज जसरी भए पनि हाम्रो काम सक्नुपर्छ।
ल ठिक छ, अहिले तिमीहरू जाऊ, त्यहाँ गएर सबै वातावरण मिलाउँदै गर्नु। हामी रातको ठिक 12 बजे आइपुग्छौँ र त्यहाँ कुनै पनि गडबडी हुन नपाओस्।
oh my God,
कुनै गडबड हुँदैन, तपाईँ ढुक्क हुनुहोस् शक्तिजी। आज सबैजना एकसाथ सकिनेछन्।
oh my God,
त्यसपछि भोलिबाट त्यो रामेले शक्ति कस्तो मान्छे हो भनेर थाहा पाउनेछ।
oh
यसो सगुन स्वरूप अलिकति पाए हुन्थ्यो शक्तिजी। कस्तो हत्केला पनि चिलाइरहेछ है।
सगन स्वरूप।
त्यही त, सगुन बिना काम गर्यो भने सायद बिग्रिन सक्छ।
सगुन।
धेरै पर्दैन, थोरै मात्र दिएर भए पनि सायद गरिराख्ने पो हो कि।
सगुन।
ठुलै काममा हात हाल्दैछौ।
ल ल ठिक छ, मैले तिमीहरूको कुरा बुझेँ। ल ल अब तिमीहरू जाओ, काम राम्रोसँग सम्पन्न भएपछि यस्ता दुई चारवटा बिटा अरू पाउनेछौ।
ओ my God.
जाओ।
बिटा।
रामे, तँलाई समाप्त पार्नको लागि मेरो सबैभन्दा दह्रो हतियार यी दुईटी हुनेछन्। अब हेर्दै जा, तँलाई तेरा आफ्नाहरूले नै सक्नेछन्।
हो, यहाँनिर चाहिँ राम सर चाहिँ चिया पिउँदै हुनुहुन्छ होइन। अब यहाँनिर चाहिँ हो उतातिर रमेश सर, उतातिर होइन।
ए राम भाइ, तिमी पागल भएका हौ कि हामीले कुरा नबुझेका हौ? शक्तिले मार्छ, ज्यान जान्छ भन्छौ, फेरि घरमा एक्ला एक्लै सुत्ने भन्छौ। त्यसो गर्दा हामी कसरी जोगिन्छौँ, तिमी आफै भन त।
जसरी जोगिए पनि जोगिन्छौँ, कसैलाई पनि केही पनि नभए भएन भने कति एउटै कुरा गरिरहेको। तपाईँहरू मात्र मैले भनेको मान्नुहोस्, त्यति भए पुग्छ।
तैँले भनेको मान्दा हाम्रो ज्यान गयो भने के गर्छस्?
हो।
हामी एक्लै बस्दा जोगिन्छौँ भन्ने एउटा मात्रै प्रष्ट आधार देखा त।
कुरा प्रष्टै छ त नकुल दाइ। एक्लै घरमा बस्ने, शक्तिका गुन्डा आए भने धान राख्ने भकारीभित्र छिरेर लुक्ने।
प्रष्टै।
एक्लै लुक्दाखेरि तिनीहरूलाई भेट्न पनि गाह्रो पर्छ, अनि ज्यान बचेन त। सोच्नुहोस् त एकपटक, धेरैजना लुक्दा कम त गाह्रो पर्छ।
ए दाई, के केटाकेटी खेलेको जस्तो कुरा गर्नुभएको? मार्न भनेर आएपछि तिनीहरूले भकारीभित्र चाहिँ हेर्दैनन् होला त? तपाईँको कुरा सुन्यो भने हाम्रो ज्यान जान्छ।
हो।
तपाईँले हामीलाई बचाउन होइन मार्न खोज्दै हुनुहुन्छ।
जे भए पनि हाम्रो गाउँको कसैलाई केही पनि हुँदैन। तपाईँहरूलाई त्यति भए पुगेन? सबैजनाको ज्यानको जिम्मा रामले लियो। यदि कसैलाई केही भयो भने भोलि बिहानै उठेर चौकी गएर मुद्दा हाल्दा हुन्छ। म जेल जान तयार छु। यो लुकाछिपीको खेल हो, जति बेला पनि नियम परिवर्तन हुन सक्छ।
ओ र र र र र र।
यो रामेले सबैको एउटै च्यान बनाउला जस्तो छ। अब यसको भरोसा गर्न हुन्न।
हो।
हामीले केही न केही सोच्नै पर्छ।
Siddhartha Bank presents Buhari in association with All Out, powered by KFC and Horlicks.
हो। All out. हो, रात परेको अवस्था छ होइन। हो दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ केही हुन्छ होइन। अब पुरा यहाँनिर चाहिँ श्रुति म्यामले चाहिँ होइन, ओ
केटा हो, ढोका फोडेर भित्र जाओ, त्यो जुखुरीलाई घोक्राउँदै बाहिर निकाल।
ए आम्मा हो दर्शकवृन्दहरू होइन, यहाँनिर हेर्न सक्नुहुन्छ। ओ my God,
यहाँ त कोही पनि छैन।
पक्कै पनि चतुरेको घरमा हुनुपर्छ, त्यही जाउँ।
oh my God, यहाँनिर हेर्न सक्नुहुन्छ होइन, पुरा श्रुति म्याम चाहिँ अघि अघि हुनुहुन्छ अनि गुन्डाहरू पछि पछि होइन।
शक्तिको गुन्डाहरू चाहिँ पछि पछि यति लामो लामो हतियारहरू बोकेर चाहिँ यहाँनिर हिँडिरहनु भएको छ होइन। ओ आमा हो दर्शकवृन्दहरू होइन, अब यहाँनिर चाहिँ के हुन्छ त होइन।
केटा हो, आज कोही पनि जीवित रहनु भएन, ढोका फोडेर भित्र पस।
ओ
यहाँ पनि कोही छैनन्।
त्यसो भए शक्तिजीलाई गएर भेटौँ। शक्तिजी बाटोमा कुरिराख्नु भएको छ।
ओ
जे गर्नुपर्छ त्यसपछि गरौँला। आओ।
यो दर्शकवृन्दहरू होइन, यहाँनिर त ए आमा हो,
गाउँमा कोही पनि छैनन् शक्तिजी, पक्कै पनि सबैजना त्यही रमेशको घरमा हुनुपर्छ। त्यहीँ जाउँ, आउनुहोस्।
ओ my God.
जाऊ
ओ दर्शकवृन्दहरू होइन, दर्शकवृन्दहरू यहाँनिर चाहिँ होइन अब गाउँमा कोही पनि रहेनछन्। शक्तिजी अब त्यही रमेशको घरमा होला जाउँ भनेर चाहिँ अब सबैजना त्यहाँ रमेश सरको घरमा हिँडिरहनु भएको छ होइन। अब के हुन्छ त, के सबैजना रमेश सरको घरमा हुनुहुन्छ त के हो होइन? अब हेर्दै गर्नुहोस् है त यहाँनिर एकदमै होइन, हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू एकदमै।
गाउँभरि कोही छैन भनेपछि पक्कै पनि सबैजना यहीँ आएर लुकेर बसेको हुनुपर्छ। भित्र पसेर सबैलाई बाहिर निकालौँ।
ओ यहाँ पनि छैन जस्तो छ होइन।
भित्र त कोही पनि छैनन्।
हो
गाउँमा कोही पनि छैन भनेपछि पक्कै त्यो रामेले हाम्रो योजना थाहा पाएर सबै गाउँलेलाई लुकाएको। तर त्यसले लुकायो चाहिँ कहाँ? पक्कै पनि त्यसले सबै गाउँलेलाई आफ्नै घरमा लगेर लुकाएको हुनुपर्छ।
ओ
एकपटक रामेकै घरमा गएर हेरौँ।
तपाईँहरू जानुहोस्, म त्यहाँ जाँदिनँ। त्यहाँ रामे रहेछ भने मलाई चिन्न सक्छ, मलाई चिन्यो भने भोलि अप्ठ्यारो पर्न सक्छ।
ओ
पक्कै पनि त्यो रामेले हाम्रो योजना थाहा पाएर सबैलाई त्यहीँ लगेर राखेको हुनुपर्छ। त्यहीँ गएर सबैलाई एकै ठाउँमा मार्नुहोस्, जानुहोस्।
हो
केटा हो,
ओ ओ दर्शकवृन्दहरू होइन, यहाँनिर चाहिँ अब एक्कासी रोकिनु भएको छ। ओ दर्शकवृन्दहरू होइन, यहाँनिर 81 चाहिँ शक्तिको गुन्डाहरू अनि शक्ति चाहिँ यहाँ रोकिनु भएको छ होइन। किन भन्दाखेरि पुरा सेतो चाहिँ अब के हो त्यो लगाउनु भएको छ छेउमा त्यो खरानी जस्तो के रङ जस्तो सेतो होइन, एकदमसँग हेर्दै हुनुहुन्छ होइन। अब यो के हो कस्तो हो भनेर होइन, एकदमसँगले चाहिँ हेर्दै हुनुहुन्छ है त दर्शकवृन्दहरू। अब के हुन्छ त होइन, हेर्दै गर्नुहोस् है त यो दर्शकवृन्दहरू होइन, हेर्दै गर्नुहोस् है त, एकदमै खतरा रहेको छ है त। ओ रामे अगाडि, ओ राम सर अगाडि हुनुहुन्छ। अब चाहिँ केही हुन्छ है त यहाँनिर होइन। ओ ओ अब चाहिँ केही हुन्छ है दर्शकवृन्दहरू यहाँनिर होइन।
तैँले मेरो योजना कसरी थाहा पाइस्? गाउँलेहरूले कहाँ लगेर लुकाइस्?
ओ ओ
राम भाइ, हामीलाई किन एक्कासी बोलाएको? सबैलाई घर घरमा बस्ने भन्थ्यौ त।
आज मैले 10 किलो खसीको मासु ल्याएर पकाएको छु,
ओ
त्यही भएर सबैजना गाउँलेलाई भोज खुवाउँ कि भनेर बोलाएको। आइदिनु भयो, धन्यवाद।
ए खसीको मासु नै पो हो। अनि खाने व्यवस्था कता छ?
खसीको मासु।
यता छ बाबु, सबैलाई लिएर भित्र आउनुहोस्।
ए जाउँ जाउँ, खसीको मासु।
ए भाउजू, त्यो पातलोमा हालिहाल्नु त।
ओ अब चाहिँ केही हुनेछ यहाँनिर।
त के टोवा परेर हेरेर बसेको? उहाँ खसीको मासु रहेछ, हिँड खाना फुट
म जान्न कि भाइ?
उठ्न हिँड भित्र खा।
कहाँ
ओ ओ
यति बेला मेरा गाउँलेहरू सबैजना ऊ त्यो कोठामा मस्त निदाइरहेका छन्। राम जिउँदो हुन्जेल रामको गाउँलेलाई मार्ने तेरो सपना कहिल्यै पुरा हुँदैन शक्ति। म यो गाउँको लागि एउटा सिपाही हुँ, मेरो अन्तिम सास रहेसम्म तँसँग लडिरहनेछु।
हो।
मैले तिमीहरू सबैको अगाडि एउटा सेतो घेरा कोरिदिएको छु। त्यो घेरा तिमीहरूको लागि लक्ष्मण रेखा हो। यदि कसैले त्यो घेरा पार गरेर आउँछ भने कसम त्यो यहाँबाट जीवित फर्किँदैन। तिमीहरू कोही बहादुर छौ भने घेरो पार गरेर आउँदा हुन्छ।
हो। राम सर। दर्शकवृन्दहरू, हजुरहरूले यो बुहारी भाग 217 चाहिँ हजुरहरूले यहाँसम्म हेरिहाल्नु भयो होइन। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो होइन, जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हजुरहरूले दिँदै गर्नु होला होइन। मलाई चाहिँ एकदमै रमाइलो अनि एकदमै खतरा अनि एकदमै बबाल लागेको छ। यहाँनिर राम सरले चाहिँ खतरा एक्सन गर्नुभएको छ होइन, एकदमै रमाइलो छ होइन। सुरुदेखि यहाँसम्म हेर्दाखेरि चाहिँ होइन, अब पुरा यहाँनिर दुईवटा दिदीहरू चाहिँ होइन पुरा अब शक्तिको त्यो माहौल, शक्तिको घरभित्र जस्तै शक्तिको गुफाभित्र गएर चाहिँ होइन पुरा होइन अब हामीले एकदमै खुसीको अब कुरा ल्याएका छौँ भनेर दुईवटा दिदीहरू चाहिँ शक्ति भाटो जानुभएको थियो होइन। अनि के खुसीको कुरा भन्दाखेरि चाहिँ अब त्यहाँनिर पुरा गाउँलेहरूलाई चाहिँ रामले चाहिँ सबै गाउँलेहरूलाई चाहिँ आफ्नै घरमा सुत भनेर भनेको छ। अब एकदमै राम्रो कुरो हो यो। अब हामीलाई अब गाउँलेहरूलाई मार्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ भनेर चाहिँ यहाँनिर चाहिँ अब त्यो शक्तिले भनिसक्नु भएको छ। अनि त्यहाँनिर भन्नुभएको छ शक्तिले चाहिँ होइन के अरे त्यहाँनिर दुईवटा दिदीहरूले भन्नुभएको छ त चाहिँ घरमा गएर रामलाई रोक, अनि त्यसपछि म चाहिँ अब शक्तिसँग बसेर यताउता गर्छु होइन, मिलाउँछु होइन, म शक्तिसँग हिँड्छु भनेर भन्नुभएको हुन्छ होइन। अनि त्यसपछि हिँड्नुहुन्छ, रात पर्छ, अनि त्यसपछि सबैको घरमा मार्नलाई जान्छ होइन। कसैको घरमा कोही पनि नभेटिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ शक्तिहरू सबै चाहिँ अनि रामको घरमा होला भनेर चाहिँ पुरा जानुहुन्छ होइन। रामको घरमा पुगिसकेपछि सेतो घेरा लगाएको हुन्छ राम सरले। अनि अगाडि राम सर चाहिँ खुकुरी बोकेर हुनुहुन्छ। अनि त्यसपछि त्यहाँ सबै गुन्डाहरू चाहिँ त्यहाँ हुनुहुन्छ। अनि राम सर फनक्क फर्केर हेर्दाखेरि सबै गुन्डाहरू चाहिँ एकदमसँग शक्ति नै डराइसकेको हुन्छ दर्शकवृन्दहरू होइन। अनि हजुरहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हजुरहरूले दिँदै गर्नुहोला होइन। मलाई चाहिँ एकदमै रमाइलो अनि एकदमै बबाल लागेको छ होइन। अब यसको पछिको योभन्दा पछिको भाग चाहिँ हजुरहरूले म भोलिको दिनमा ल्याउने छु, हजुरहरूले त्यो पनि हेर्नु होला होइन। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामी सँगै जोडिनु होला होइन। एकदमै रमाइलो छ, हेर्दै गर्नुहोस् त। आजको लागि चाहिँ ओके, बाई।